र म स्वागत पनि गर्न चाहन्छु। यो नुवाकोटको खम्बाली क्याम्पमा अवस्थित केन्द्रीय कारागार उद्घाटन गर्न आउनुभएका हाम्रा प्रमुख अतिथि आदरणीय दाजु र माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई नुवाकोटको तर्फबाट र यो बागमती प्रदेशको तर्फबाट सर्वप्रथम त म स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर यो कारागार, केन्द्रीय कारागारको विषयमा धेरै कुराहरू आयो र मान्यज्यूहरूले पनि धेरै कुरा गरिसक्नु भएको छ, हितबहादुर दाइले पनि कुरा गरिसक्नु भएको छ र यो कुरा पहिला छलफल पनि भएको थियो र मैले चाहिँ नेगेटिभ नगरौँ, पोजिटिभ हिसाबले पनि हेर्नुपर्छ, नेगेटिभ हिसाबले मात्रै हेरेर र यो चाहिँ हुँदैन भनेर चाहिँ मैले भन्ने गरे पनि थियो। सबैभन्दा हामी पोजिटिभ हिसाबले कसरी हेर्न सक्छौँ, सबै नेगेटिभ नकारात्मक र सकारात्मक विकासमा दुइटै सँगसँगै दौडिया हुन्छ, विकाससँग विनाश पनि दौडिया हुन्छ, तर कुन चाहिँलाई हामीले चाहिँ इफेक्टिभ पार्ने र कुनलाई चाहिँ प्रयोजन गर्ने भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि विभिन्न देशहरूमा चाहे अस्ट्रेलियाको हिसाब गर्ने हो भने अस्ट्रेलिया सबैभन्दा अगाडि सबैभन्दा काम नगरेको कैदीहरूलाई चाहिँ अस्ट्रेलियामा लगेर चाहिँ एउटा समुद्रको बिचमा राखेको थियो। आज अस्ट्रेलिया धेरै अगाडि गएको छ, जुन अहिले अस्ट्रेलिया देशमा पढ्नदेखि लिएर सबै सुविधा भएर सम्पन्न भएर त्यो देश एउटा चाहिँ राम्रो देशको रूपमा खडा भएको छ, विश्वमा चर्चित पनि भएको छ। त्यसैले गर्दाखेरि यो विकास चाहिँ केसँग जोडिएको हुन्छ भन्दाखेरि पपुलेसनसँग जोडिएको हुन्छ र चाहिँ पपुलेसन नभयो भने विकास पनि हुँदैन। जति पनि विकासहरू पपुलेसन डेन्सिटी जहाँ हुन्छ र त्यहीँ चाहिँ विकास हुन्छ। जब मूल आधारमा पपुलेसन डेन्सिटी भन्नाले यहाँ पनि एउटा यस्तो चाहिँ के अरे मास्टर प्लान बनाएको छ, 600 भन्दा बढी रोपनीमा यहाँ खम्पाली क्याम्प थियो र क्याम्पमा चाहिँ यो सबभन्दा नुवाकोटको अलिक काम नलाग्ने जग्गा भनेर भन्थ्यो पहिला खम्पाली क्याम्प राखेको सरकारले। त्यो क्याम्प राखेको ठाउँमा के अरे यो चाहिँ अन्तर्राष्ट्रिय यो राष्ट्रिय चाहिँ के अरे लेभलको चाहिँ एउटा कारागार मानव अधिकारको हिसाबले हरेक क्षेत्रको हिसाबले राख्ने यहाँ चाहिँ एउटा कारागार बन्ने भनेपछि म खुसी पनि लागेको थियो। किन खुसी लाग्यो भन्दाखेरि यो धेरै जेलहरू अघि पूर्ववक्ता महाधिवक्ताले मान्य महाधिवक्ताजीले भन्नुभयो र हाम्रो क्यापेसिटीभन्दा डबल ट्रिपल राख्ने चलन छ, कोचेर राखेर त्यसले गर्दा मानव अधिकारहरू पनि धेरै चाहिँ मानव अधिकार हराउनु भयो र कैदीको अधिकार जुन अधिकार छ त्यो अधिकार पनि हामीले पाएन भन्ने कुराहरू भएकोले यो चाहिँ कारागार निर्माण गर्नको लागि मास्टर प्लान बनेको छ र पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर समाप्त गर्ने यो चाहिँ निर्माण गर्ने तरिका हो। तर पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको रूपमा जाँदाखेरि सुनिश्चितता भएन। 4 अरब भन्दा बढी 5 अरबको टेन्डर भएको थियो, टेन्डर त भयो तर सुनिश्चितता भएन। सुनिश्चितता जम्मा 40 करोड मात्र राखेर छ, 40 करोड राखेपछि 5 अरबलाई 5 गुणा चाहिँ बहुवर्षीय प्रणालीमा 5 गुणा राख्नुपर्छ। 5 गुणा नराखेको कारणले गर्दाखेरि यो चाहिँ र टेन्डर पनि स्वीकृत भएन, यो अर्को चरणको काम अधुरै नै हो। त्यसले गर्दाखेरि अब पूर्ण रूपमा लिनका लागि, दिनका लागि अघि मान्य अधिवक्ताले मान्य अधिवक्ताले भन्नुभयो, साँच्चैकै हो, यो प्रदेश र चाहिँ के अरे यो चाहिँ सरकारको डुएल हो, तर प्रदेश चाहिँ के आश्रित छ भने केन्द्रसँग आश्रित छ। केन्द्रसँग आश्रित भएको कारणले गर्दा केन्द्र र के अरे प्रदेशको डुएल अधिकारलाई दुईटा दुईटा सुनिश्चित दिनका लागि यहाँका चाहिँ नक्सा, यहाँका चाहिँ मास्टर प्लान राख्ने यो प्रदेशले नै पाउनु पर्यो। प्रदेशले नपाइकन त यो प्रदेशलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि थाहा पाउनको लागि पनि हाम्रो एउटा प्लान चाहिँ एउटा भयो भने कुन चाहिँ प्लान चाहिँ प्रदेशले गर्न सकिन्छ त्यो प्लान गर्न प्रतिबद्धता गरे, त्यो प्लान चाहिँ कुन चाहिँ प्लान चाहिँ हामीले चाहिँ फर्स्ट फोकल हिसाबले गर्न सक्छौँ गर्दाखेरि त्यो